दिदी, तपाईँको परिचय दिनु न।
सङ्गीता कुर्मी।
हजुर, सङ्गीता कुर्मी।
सङ्गीता कुर्मी।
आज तपाईँ चाहिँ यो माइतीघर मण्डलामा चाहिँ यो भाँडोमा चाहिँ के बोकेर आउनुभयो?
माटो।
माटो। यो खास माटो चाहिँ किन बोकेर आउनुभयो भन्नुहोस् त?
अपन धरती भूमि खाती त्यहाँ।
हजुर,
धरती भूमि खाती त्यहाँ।
धरतीको के को लागि?
बार्डर सुरक्षा, बार्डर सुरक्षा, बार्डर।
ए, धरतीबाट सुरक्षा।
हाँ,
कसले तपाईँलाई के गरेर तपाईँहरूलाई सुरक्षा चाहियो भन्नुहोस् त?
बुझ्न पाइनी।
होइन, सुरक्षा चाहिँ किन चाहियो भने कि कसले के गरेर?
त नागरिकता चाहिँ, नागरिकता नै बा, लालपुर्जा नै बा, छैन।
तपाईँको नागरिकता छैन। सुस्तामा बस्नुभएको कति भयो तपाईँहरू?
उया जन्म उही जाके जन्म उही जब 30 और 30 बरस 30।
हो, आजसम्म चाहिँ नागरिकता, तपाईँ जन्म पनि त्यहीँ हो, आज यत्रो भइसक्यो, नागरिकता पाउनु भएको छैन।
पाइँदैन, पाइँदैन अभी।
त्यहाँको स्थानीय सरकारसँग तपाईँहरूले समन्वय गर्नु भएन नागरिकताको लागि?
नहीं के 18 दिन 10 दिन यहाँ आके बसल बानी, यहाँ के नागरिकता नहीं मिलल, नागरिकता नहीं मिलल, पुर्जा नहीं मिलल, कुछ भी नहीं बा। छोरा छोरी हो गए 8 साल के 10 साल के, फिर भी कहाँ से नागरिकता मिली? कुछ भी नहीं मिली।
भनेपछि तपाईँहरू सुस्ताबाट चाहिँ यहाँ काठमाडौँमा चाहिँ नागरिकताको लागि आउनु भएको
सबैजनालाई म ध्यान केन्द्रित गर्न अनुरोध गर्न चाहन्छु।
हाँ, नागरिकता और बॉर्डर थी लाल पुर्जा और ये सीमा बॉर्डर के छुट्टा कटी।
लाल पूर्जा सीमा छुट्याउनलाई।
सीमा छुट्याउनु पर्यो।
हाँ,
सीमामा के भएर त्यस्तो छुट्याउनु पर्ने भन्नुहोस् त?
जब आउँछ त डन्टरलाई खेद्छ कि हाम्रो जमिन हो, तिमीहरूलाई लालपुर्जा छैन, के गर्ने यहाँ त्यो कागज भी छैन, देखा लालपुर्जा छैन, नागरिकता देखा, सब पूछ्छ त के गर्ने?
ए, कसले भन्छ त्यस्तो?
इन्डियाला पुलिस।
इन्डियाले त्यस्तो भन्छ, तपाईँहरूको नागरिकता छैन, तिमीहरू यहाँ के गर्न बसेछौ भनेर थर्काउँछ।
हाँ, छैन। हाँ, के छ तिमीहरू छ पहिचान, तिम्रो देखाऊ भनेपछि मलाई छैन, मलाई पास कुछ के पनि देखाउने हो।
ए, भनेपछि धेरैचोटि इन्डियाको एसएसबी, इन्डियाको आर्मीले, एसएसबी आर्मीले तपाईँहरूलाई चाहिँ दुःख दियो, कुटपिट पनि भयो, तपाईँहरूमाथि हातपात पनि भएको छ।
हाँ, 12 पिटी लाटे डन्टा फट्टा ले ले जा जा बॉर्डर सुरक्षा, हाम्रो जमिन मुख काटेर यी हाम्रो जमिन हो, तिम्रो जमिन छैन, के गर्ने यहाँ आएको ल खेल्छ। म पनि छैन त के देखाउने हो? के पनि छैन, नागरिकता छ न लालपुर्जा छ, केही पनि छैन, के गर्ने देखाउने कि हाम्रो त कुछ भी छैन। तुम्हारा सरकार के पर दिने छैन कि हमारो हो सुस्ता हो, नेपाल हो, चिना देखाओ, का देखाई, कुछ भी नहीं के। आ वैसे हाल में से बैठ के देखे हमको मिल जाए हमने नागरिकता, नागरिकता के मारे।
भनेपछि अनि यो माटो चाहिँ अब के गर्ने? तपाईँले यहाँ ल्याउनु भएको छ, माइती घरमा राख्नुभएको छ, गर्ने चाहिँ के हो यसलाई? अब
क्या बताइयो,
यो माटोलाई के गर्ने भन्नुहोस् त?
यही मेरो माटो सानो हो, यो सुस्ता हाम्रो माटो सुस्तैको हो।
ये सुस्ताको हाम्रो माटो सानो हो।
त्यहीबाट हाम्रो उता अब त्यहीँ बसेछु। हाम्रो आमाको हाम्रो नेपालको व्यवहार कति राम्रो छ। मेरो नेपालको जग्गा हो होइन। भुखे सुत्यो भने म सुस्ताको कहिले पनि बिहार बनाउँदैन।
हेलो,
बिहारको मान्छेले दिनदिनै आउँछ।
र सबके एने ध्यान केन्द्रित करल भन।
अनि 10 बजे छ नि त्यो लालपुर्जाको जमिन त्यो लिइसके। फेरि एकपटक आए, फेरि अलिकता लिए, फेरि
विगत
उख सुख सहित।
आउँदैखेरि अब त्यहीबाट अब एउटा आइमाई एउटा पुरुष दुईजना मिलेर त्यहीँ देखेर अनि विवाद
7 दशकदेखि सुस्ताको माटोको लागि, सुस्ताको पहिचानको लागि र सुस्तावासीले चाहिँ
गरे, भगायो। अनि कस्तो तेरो सुस्ता हो, तेरो केही पहिचान छ? अनि हजुर सर अहिले त छैन, पछि हुन्छ हाम्रो, यस्तै म भने के अहिले त छैन, पछि हुन्छ।
आफूलाई चाहिँ हामी यो सुस्ताको माटोको चाहिँ छोरा हो भनेर चाहिँ गर्वका साथ निरन्तर
मेरो नेपाल हो यो, नेपालमा मरिहाल्छु म, मेरो नेपाल हो, नेपाल हुन् त, यस्तै म भनेर उसँग लडाइँ गरेछ।
जुन लड्दै आइराख्नु भएको छ। यो लडाइँ चाहिँ कुनै एक दिनको लडाइँ, दुई दिनको लडाइँ होइन।
त्यो के भनेछ हाम्रो अब त्यही छ। अब नगिर्ता, लाल पूर्जा अनि सीमा त्यति हाम्रो धेरै दुःख भएछ, त्यही दुःख छ।
हामी सम्पूर्ण नेपालीले बुझ्नु पर्यो कि यो सुस्ताको लडाइँ चाहिँ 7 दशकदेखिको लडाइँ छ
अनि अब
त्यही दुःख आफ्नो सरकारलाई सुनाउन म यहाँ आएर बसेछु, धरना
ए भनेपछि
र
दिएछु।
तपाईँहरू नेपालको सरकार बालेन्द्र शाहजीलाई भेट्न आउनुभएको।
यो लडाइँमा चाहिँ
अब बालेन्द्र शाहजीलाई भेट्ने के के गर्नुभयो त?
सुस्ताबाट चाहिँ
तपाईँले ज्ञापन पत्र बुझाउनु भयो कि अथवा?
तीन तीनजना चाहिँ
अहिले त केही बुझाउनु भएको छैन, त्यहीबाट आएको छु, यहाँ धरना दिएछु।
हाम्रा सुस्तावासी शहीद हुनु पर्यो।
अब के भन्छ, अब माया गर्छ कि गर्दैन?
हाम्रा धेरै सुस्तावासीलाई चाहिँ
अब नगरेर यहीँ मर्छु म, तर म त्यहाँ जाँदैन,
झुटो मुद्दा लगाइएको छ।
ए भनेपछि तपाईँहरू बालेन्द्र शाहलाई नभेटेसम्म यहाँबाट जानुहुन्न।
यो हाम्रो
जानुहुन्न, म यहीँ बस्छु, भुक्खै सुत्छु म, यहीँ मर्छु, तर म घर आफ्नो सुस्ता फर्केर म जाँदैन।
भारतीय पक्षले त गरेकै छ, तर त्योभन्दा ठुलो र त्योभन्दा दुःखको कुरा के छ कि हाम्रो नेपाल सरकारले चाहिँ झन दुःख दिएको छ।
के मेरो अब उनीहरूको के विचार छ, अब मेरो फैसला गरिदिनुहोस्, त्यहीबाट म जान्छु, न त जाँदैन।
आज हामी चाहिँ सुस्ताको नाम सुनिरहेका छौँ, सुस्ता नेपालको हो भनेर चाहिँ सुनिरहेका छौँ।
अब त्यहाँ गएर लाल पूर्जा छ तेरोसँग,
त्यो सम्पूर्ण बचाउने काम
लालपुर्जा छ छैन, अनि तेरोसँग केही प्रमाण छ छैन सर, त कसरी नेपाल भयो तेरो?
निरन्तर चाहिँ सुस्तावासी लड्दै आए, तर आजको दिनमा गएर हेर्नुहोस्, सुस्तावासीहरू चाहिँ नागरिकताविहीन छन्, नागरिकता पाएको छैनन्।
छ नि, मलाई थाहा छ, मेरो आमा यहीँ बिते, मेरो भूमि हो, मेरो नेपालको सान हो, यस्तै म भनेर आफै लडाइँ गरेछु, त्यहाँ गएर आफै लडाइँ गरेँ।
यो राज्यले चाहिँ शान्ति सुरक्षा हेर्नुपर्छ, तर यो राज्यले शान्ति सुरक्षा हेर्न नसकेर चाहिँ सुस्तावासी चाहिँ आफै स्वयं लड्नुपर्छ पटक पटक, त्यो लडिरहेका छन्।
हजुर, नागरिकता नभएर
सुस्तावासीको चाहिँ
भोट कहाँ से?
कसरी भोट हाल्ने त?
फिल्मुख चाहिँ महेन्द्र कालको
नागरिकता छैन त भोट किन हाल्नु?
मुख नभएर कसरी भात खाने त?
पालामा चाहिँ 2021 सालको चाहिँ फिल्मुख
ए भनेपछि तपाईँहरूसँग नागरिकता छैन, यसपालि भोट
छैन।
उठेको थियो, तर अहिलेसम्म चाहिँ सुस्तावासीले
हाल्नु भएन। जिन्दगीमा
अब नागरिकता नभएर कसरी भोट हाल्ने?
फिल्मुख पाएको छैन। त्यसले गर्दाखेरि आदरणीय साथीहरू, म के भन्न
आजसम्म भोट हाल्नु भएन तपाईँले? भोट हाल्ने मौकै पाउनु भएन।
कसरी हुन्छ नि?
चाहन्छु कि यो सुस्ताको जति पनि समस्या छ अर्को पक्षबाट भइरहेको छ, हाम्रो पक्षबाट नै त्यतिकै नै समस्या छ।
न मुख भएर भात खान मिल्छ? त्यहीबाट अब त्यही समस्या लिएर म माटो लिएर आफ्नो नेपालको सान लिएर म आएको छु, यहाँ यहीँ बसेछु।
र यो लडाइँमा चाहिँ हाम्रो सुस्ता बचाउ अभियान चाहिँ सुस्ताको लागि चाहिँ निरन्तर लड्दै आइरहेको छ।
अब सरकार मेरो के गर्छ, अब त्यहीबाट म धरना दिएछु। अब फैसला गरेर म जान्छु, नफैसला गरेर म यहीँ मर्छु।
कहाँ बस्नुभएको छ त अहिले?
र जब जब चाहिँ सुस्तामाथि कुनै किसिमको हस्तक्षेप, कुनै किसिमको
अहिले सुस्ताबाट आएको छु, यो काठमाडौँमा बसेछु।
काठमाडौँ अहिले कहाँ बसिराख्नु भएको छ, कुन ठाउँमा?
अतिक्रमण हुन्छ, सुस्तावासीले चाहिँ त्यसको मुखतोड जवाब दिन्छन्।
गौशालामा।
गौशालामा बसिराख्नु भएको छ।
गौशालामा।
सर्वप्रथम त्यसको लागि चाहिँ म सुस्तावासीलाई चाहिँ सबैलाई चाहिँ
भनेपछि तपाईँहरू हिजो आउनुभएको कि?
त्यो गौशालामा राम्रोसित बस्न ठाउँै छैन, त्यहीबाट अब बसेछु, भुक्खै मर्छु म यहीँ बस्छु।
ताली बजाएर चाहिँ उहाँको चाहिँ योगदानलाई चाहिँ हार्दिक अभिनन्दन गरिदिन अगाडि सम्पूर्ण चाहिँ आग्रह गर्न चाहन्छु।
अब गौशालामा म जाँदैन, यहीँ बस्छु।
र आजको यो कार्यक्रमको चाहिँ अध्यक्षता गरिदिनको लागि सुस्ता बचाउ
ए भनेपछि जबसम्म तपाईँहरूले आफ्नो नागरिकता अनि सीमाको बारे लाल पूर्जा
लालपुर्जा नागरिकता, हाम्रो सरकार लालपुर्जा नागरिकता अनि सीमा छुट्याइदिने, बल्ल राम्रो हुन्छ।
अभियानका अध्यक्ष संयोजकज्यू म बाबु खानज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि तपाईँहरू यता काठमाडौँ आइराख्दाखेरि उताखेरि एसएसबीले पुरै कब्जा गरिदिने त होइन?
र त्यसै गरी
अहिले त कब्जा गरेर रहेछ अहिले बिस्तारै बिस्तारै।
सुस्ता बचाउका सहसंयोजक
त्यो इन्डियाको पुलिसले हतियार लिएर आउँछ, कहिले के गर्छ, कहिले नेपाललाई पिट्छ, कहिले हामीलाई लखेट्छ।
जयप्रकाश कुर्मीजीलाई चाहिँ आफ्नो स्थानबाट उठेर आसन ग्रहण गरिदिनको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
त्यस्तो विवादित त्यत्रो दुःख के किन? अब त्यति दुःख सधैँ सधैँ अब धेरै भयो, त्यहीबाट म यहाँ आएर बस्नु भएको छ।
र त्यस्तै चाहिँ सुस्ताको गोलीकाण्ड सुन्नुभयो होला।
अब सरकारसँग बाइलेन्स सरकार हाम्रो हो, अहिले उनीहरूसँग म आएको छु, काठमाडौँमा बसेछु, त्यो धरना दिनुभएको छ।
गोलीकाण्डमा चाहिँ हाम्रो 3जना चाहिँ सुस्ताका पीडितहरू शहीद हुनुभयो र त्यो गोलीकाण्डमा चाहिँ हाम्रो सुस्ताका वासी श्री मुन्ना खाजुले चाहिँ मुखतोड जवाब दिएर चाहिँ भारतीय एसएसबीलाई चाहिँ मुखतोड जवाब दिनुभयो।
अब अन्तमा के भन्नुहुन्छ त नेपाल सरकारलाई? अब चाहिँ के गर्दा चाहिँ तपाईँहरूको समस्या समाधान हुन्छ? तपाईँहरूले उहाँ भोगेको समस्या के छ, त्यो समस्या अनुसार बालेन शाहले के गरिदिँदाखेरि तपाईँहरूको चाहिँ एकदमै तपाईँहरू चाहिँ मन शान्त हुन्छ र तपाईँले
उहाँलाई पनि हार्दिक आसन ग्रहण गरिदिनको लागि चाहिँ हार्दिक
त्यही शान्त हुन्छ, यो
राम्रोसँग जिउन सक्छ?
निमन्त्रणा गर्न चाहन्छु मुन्ना खाजुलाई।
नागरिकता बनाइदिनु, त्यो लाल पूर्जा छुट्याइदिनु, पछि त्यो बोर्डर छुट्याइदिनु, त्यही मेरो तिनटै कुरो छ।
र यसै गरी हाम्रो लैला दिदी हुनुहुन्छ, हाम्रो सुस्ताका सम्पूर्ण योगदान साथीहरूलाई चाहिँ आफ्नो स्थानबाट चाहिँ उठेर आसन ग्रहण गरिदिनको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
अनि तपाईँहरूले एउटा कुरो, उहाँको स्थानीय सरकार हुन्छ नि, स्थानीय सरकार, उहाँको वडा कार्यालय होला होइन, वडा अध्यक्ष होला अथवा त्यहाँको नगरपालिका के छ होला, त्यहाँकोले केही गरेन, तपाईँले त्यहाँ गएर भन्नु भएन?
र यसै क्रममा चाहिँ जुन यो लडाइँ छ, यो लडाइँलाई चाहिँ
केही भएन, केही गरेन,
गरेन।
हामी चाहिँ सुस्तावासीको चाहिँ टाउकोमा चाहिँ हामी सम्पूर्ण आम नेपालीले पनि राखेका छौँ।
त्यति म सुने भने आँखाबाट त्यो पनि गएर देख्नुभयो, केही गरेन। त्यहीबाट म धरना दिएछु सरकारसँग, ठक्कै आएको छु म।
आजको दिनमा चाहिँ सम्पूर्ण राष्ट्रवादी साथीहरूले, सम्पूर्ण साथीहरूले चाहिँ सुस्ता सुस्ता भन्नुहुन्छ, तर सुस्तावासीको चाहिँ कष्ट के छ,
ए स्थानीय सरकारले केही गर्न सक्नु भएन।
हजुरकोसँग भने, त्यो हजुरकोसँग भने, के के पटक पटक भनिसकेछु।
सुस्तावासीका चाहिँ बच्चाहरूले उहाँहरूको जीवन स्तर, उहाँहरूले दिनदिनै भोग्नुपर्ने पीडाहरूको बारेमा चाहिँ यो आम नेपाली नागरिकले किन उठाउनुहुन्न?
आँखाबाट पनि सुने, कानबाट सुने, आँखाबाट पनि हेरेँ, केही भएन। म त्यहीबाट काठमाडौँमा आएर बसेछु।
आज चाहिँ सुस्ता चाहिँ सुस्तावासीले गर्दा बसेको छ, तर हामी सुस्ताको नाम
अनि तपाईँहरूले त्यो एसएसबीलाई कतिचोटि खेदाउनु भयो भन्नुहोस् त?
अरे कतिचोटि, धेरैचोटि त्यो त भन्दैछ इन्डिया बनाइदिए, इन्डिया किन बनाइदिउँ?
मात्र लिन्छौँ, तर त्यहाँका सुस्ताका वासीहरू कसरी बसिरहेका छन्, दिनदिनै भारतीय एसएसबीसँग लड्नु परिरहेको छ, त्यो बारेमा चाहिँ हाम्रो आम नेपाली नागरिकले किन
कहिले पनि म बनाउँदैन।
ए भनेपछि त्यो जग्गा चाहिँ इन्डिया बनाइदिउँ भन्छ।
बोल्दैन? त्यसले गर्दाखेरि आदरणीय आम नेपाली नागरिक साथीहरू, यो खोक्रो राष्ट्रवाद नदेखाऊँ,
बन्ने यस्तै भनेछ, हामी त कहिले पनि बनाउँदैन। हाम्रो नेपालको, हाम्रो नेपाल
भनेपछि तपाईँहरू नेपाललाई एकदम माया गर्नुहुन्छ।
देखाउन छ भने सुस्ताको वासीप्रति हामी असली राष्ट्रवाद देखाएर सुस्ताको सीमा सुरक्षा कायम गर्ने जुन राज्यको जिम्मा छ त्यो राज्यको लागि त्यो राज्यलाई चाहिँ हामीले लड्नुपर्छ, के गर्नुपर्छ त्यो राज्यलाई चाहिँ हामीले जिम्मा लगाउँ।
माया, मेरो नेपालको सान हो, मेरो नेपालको भूमि हो, हामी पनि नेपालको हो। नेपालमा आफ्नो भुक्खै मर्छु, राम्रै छ, तर ऊ बिहारमा जाँदैन, त्यसको बिहार बनाउँदैन।
अनि यसपालि चाहिँ चुनावमा नेताहरू भोट माग्न आउनुभयो कि नै त
र सुस्तावासीलाई जुन नागरिकताविहीन जो सुस्तावासीलाई नागरिकता चाहिन्छ
इन्डियाको
तपाईँहरू थियौँ नेताहरू भोट माग्न आउनुभयो कि नै यसपालिको चुनावमा?
उहाँको हक अधिकारको लागि लडौँ। र सुस्ताको भूमि चाहिँ हामीले जोतिरहेका छौँ, त्यो
भोट त माग्न गएको, तर हाम्रो
गएको त्यो बेला तपाईँले यो
भूमि हाम्रो हो,
आँखै
समस्या सुनाउनु भएन
तर हाम्रो नेपाल सरकारले त्यो भूमिमा चाहिँ लालपुर्जा दिन किन सक्दैन त?
माग्न त जान्छ, आँखै छैन त कसरी भोट दिउँला?
होइन, यो समस्या तपाईँले सुनाउनु भएन, हाम्रो नागरिकता छैन।
कारण के छ त्यो खुलाउनु पर्यो आम नेपाली अगाडि।
सुनाएको कतिचोटि सुनाए, केही भएन।
यो तिनवटा हामीले माग राखेका छौँ।
ए अहिले तपाईँहरूबाट त्यो क्षेत्रबाट कसले जितेको छ चुनाव थाहा छ तपाईँलाई?
र यसै क्रममा चाहिँ आफ्नो मन्तव्य राख्नु हुनको लागि चाहिँ म
घन्टी, घन्टी
घन्टीले जिते।
हाम्रा आदरणीय सुस्ताका सल्लाहकार,
घन्टीको त्यो जुन सांसद थियो, तपाईँहरू त्यो भोट माग्न आएको थियो,
गयो कतिचोटि
सुस्ताका पहिचान म हाम्रो आदरणीय
तपाईँले समस्या सुनाएको हो?
सुनाएको,
श्री मुन्ना खाजीलाई चाहिँ
भनेपछि
आँखा पनि म देखेँ, मुखबाट सुने, भने कानबाट सुने, केही भएन।
हार्दिक निमन्त्रणा गर्न चाहन्छु। श्री मुन्ना खाजी। र अहिले चाहिँ उहाँ चाहिँ पत्रकार
त्यहीबाट म धरना दिन आउनु पर्छ, म यहाँ बसेको।
ए हस् त आमा, ल हस्।
साथीहरूसँग इन्टरभ्यूमा हुनुहुन्छ। र यसै क्रममा चाहिँ हाम्रो।